नमस्कार, म जीवन लिम्बू। यो हाम्रो धरान 4 र धरान 15 जोडिने पुलमा धेरै पटक चाहिँ यहाँ बनाउने कोसिस गरियो, धेरै पटक चाहिँ धुलो उडाउने कोसिस गर्यो अथवा धेरै पटक रोड बनाउने कोसिस गरियो जस्तो यो जोडिने पुलमा। तर फाइनली अहिले चाहिँ धेरै महिना पछाडि चाहिँ अब अथवा धेरैपल्ट पछाडि चाहिँ अहिले कालो पत्रे बन्ने भएको छ, जसमा अहिले धुलो उठ्दैन। राति भए पनि, जस्ट राति भए पनि हाम्रो ढिलो भए पनि काम बनिएको छ, अहिले काम हुँदैछ। अहिले यहाँ धुलो उडाउने काम भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो यो ट्रकहरूले कालो रोडको गिटीहरू यहाँ धमाधम यसरी ल्याइएको छ। देख्न सक्नुहुन्छ, योहरू हाम्रो रोलर भयो। र यहाँ चाहिँ हाम्रो कालो पत्रे झार्ने मसिन र यो ड्रममा चाहिँ हाम्रो कालो पत्र, कालो त्यो कालो मोबिल जस्तो अलकत्रा यो पाक्दैछ, यो पाकेर गर्ने हो। यो धुलो गरिसकेपछि जब यो धुलोलाई रेडी गरिन्छ अनि यो सकेपछि चाहिँ यो बन्ने भयो। ढिलै भए पनि यो रोड बन्ने पऱ्यो। के छ अब के भन्दा थियो भन्दा पहिले चाहिँ यहाँको ठेकेदारले छोडेर गयो अरे भन्थे र हाम्रो वडा नम्बर 4 को अध्यक्षले उहाँ मार्फत चाहिँ अहिले यो राम्रो बनिँदैछ। यो अहिले अब चाहिँ धमाधम काम भइरहेछ। यो चाहिँ आजबाट काम लगभग राति नै सिद्धिन्छ होला। तर जेसुकै भए पनि काम चाहिँ बन्नु पऱ्यो, चाँडैभन्दा चाँडो, छिटोभन्दा छिटो। यो भिडियो अब तपाईँले देख्नुभएको थुप्रै यहाँ भिडहरू छ। यहाँ हाम्रो सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, यहाँ पर देख्न सक्नुहुन्छ तपाईँहरूले। यसो सुरक्षा बलहरू पनि साइड साइडमा बसिराख्नु भएको छ। यसको मतलब के भन्दा आज काङ्ग्रेसको यातायात मन्त्री यता यो बगरकोटमा अथवा यो हाम्रो 15 र 14 जोडिने पुलमा आउनुभएको छ। त्यही भएर यो अहिले निकै तपाईँहरूले सुरक्षाकर्मी र व्यक्ति देखिराख्नु भएको छ। अब यसलाई एकछिनमा यहाँ एउटा नेता घरमा बस्नुभएको छ र उहाँ एकछिनमा निक्लिन्छ होला, त्यो हामी देखिहाल्छौँ। यो वडा अध्यक्ष 4 का वडा अध्यक्ष पनि हुनुहुन्छ, अहिले पत्रकारहरूसँग डिस्कस गर्नुहुँदैछ, उहाँहरूले वार्ता गर्नुहुँदैछ, बस्नुहुँदैछ। अब मन्त्री त एकछिनमा निक्लिने बेला भएको छ होला। ल अब चाहिँ हाम्रो यो मेटेरियल तातिसकेको छ। अब यो जब मेटेरियल तातिसकेको लगाउनु थालेपछि नेताज्यू निक्लिनुहुन्छ भन्ने कुरा छ। अब हेरौँ, पाएको अहिले चाहिँ पाकिसकेको छ, तातिसकेको छ। अब नेताज्यू चाहिँ निक्लिनुहुन्छ होला। ल अब अलकत्रा पकाउनु सुरु गरेको छ। जस्तै हामीले यो अलकत्रा पकाएपछि तुरुन्तै माथिबाट तातो गिटी लगाउनु पर्ने हुन्छ, जसमा अब यो अलकत्रा पकाएपछि यताबाट अरू गिटीहरू पनि आउँछ। जस अब यो चाहिँ खोलिनु लागि चाहिँ रेडी भइरहेको छ, यसमा डिस्कस हुँदैछ। अब उहाँहरूले मिटर बमोजिम अब उहाँहरूले यो खोल्नुहुन्छ।
यो रोडको लागि भनेर हामी यहाँ नेताहरू सुद्धै पत्रकारहरू पनि थुप्रै छौँ। हामी यहाँ पत्रकार त थुप्रै हुनुहुन्छ यता, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अब अहिले भन्दा नेताज्यू निक्लेपछि पत्रकारको ओहिरो छ। अहिले त पत्रकारज्यूहरू चाहिँ साइडमा बसिराख्नु भएको छ, कतिखेर यो चालु हुन्छ भनेर। अब यो रोडको लागि त्यो जुन कालो पत्र लगाउनु लागि माथि मेकानिक अथवा कालो पत्र लगाउने व्यक्ति चढ्नु भएको छ। अब यहाँबाट चाहिँ हाम्रो कालो पत्रे स्टार्ट हुन्छ र यहाँदेखि लगेर यो 15 नम्बरको बगरकोट अर्थात् काठेपुल लास्ट र उता हामी गएर 4 नम्बरमा परक गएर जोडिने छौँ। तर यहाँबाट चाहिँ पहिले स्टार्ट गरेर यो हाम्रो यहाँबाट लाने भएको छ। अब कालो पत्रेको लागि रेडी भइसकेको छ।
बल्ल काम सुरु भयो। मन्त्रीज्यू व्यग्र प्रतीक्षामा।
अब अहिले काम सुरु भइसकेको छ।
मन्त्रीज्यू पनि लगभग लगभग 2.5 घन्टा बढी बसिसक्नुभयो। मन्त्रीज्यू 2.5 घन्टाभन्दा बढी बस्नुभयो है। मन्त्रीज्यू हुँदा त यति ढिलो, अब यो आज यस्तो बन्ने अवस्थै थिएन छ। आज यसरी बन्ने थिएन होला सायद मन्त्रीज्यूको उपस्थित नभएको भए। बन्नु त बन्थ्यो। हाम्रो चारको अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू, मन्त्रीज्यूको चाहिँ
हजुर, उहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो। उहाँलाई हामीले इन्फर्मेसन गऱ्यौँ। उहाँ चाहिँ अन the way हुनुहुन्छ, उदयपुरदेखि आउँदै हुनुहुन्छ।
हजुर
उहाँले के जिम्मेवारी दिनुभएको थियो भने तपाईँ मेरो प्रतिनिधि हो, तपाईँले यहाँ जे भएको छ रिपोर्ट गर्नुपर्छ भने। अस्ति दुईचोटि रिपोर्ट नगर्दाखेरि उहाँले मलाई भात नखाने गरी गाली गर्नुभएको छ माया गरेर।
हजुर हजुर
अनि त्यही भएर उहाँलाई चाहिँ मैले के भनेको भने आज चाहिँ बेलुकादेखि पिच हुँदैछ, अब यहाँको समय कस्तो छ, कहाँ हुनुहुन्छ भनेको म अन the way छु, विचार गर्छु कति बजी सुरु हुने भन्दा 7 बजे भनेको।
हजुर
अब 7 बजे भन्दा पनि अब 9 9:30सम्म यहाँ बस्नुभयो, आइदिनु भयो। हाम्रो मुकेश सर पनि आउनु भएको छ, उहाँलाई
है
उमेश सर पनि आउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ।
उमेश
आज यो यति राति भयो सुरु चाहिँ गऱ्यौँ मान्यज्यू, अब यी यसो गऱ्यौँ र मन्त्रीज्यूलाई धन्यवाद धरान 4को तर्फबाट, धरान 15को तर्फबाट, सबैको तर्फबाट, आम धरानी जनताको तर्फबाट यहाँलाई धन्यवाद। यति गरिदिनु भयो, एकदम उहाँलाई चाहिँ धन्यवाद भन्नु। उहाँ एकदम अहिले छाइ पनि रहनु भएको छ, प्रदेश नम्बर 1मै छाइरहनु भएको छ। हाम्रो मान पनि हो, शान पनि हो उहाँ। त्यति चाहिँ उहाँलाई भन्न एकदमै मलाई मन लागेको छ।
है दर्शक महानुभाव, अध्यक्षज्यूले धन्यवाद दिइसक्नु भएको छ।
धन्यवाद यहाँलाई। उहाँको
अहिले अध्यक्षज्यूले धन्यवाद दिनुभएको छ र काम पनि हाम्रो धमाधम हुँदैछ। अघि तपाईँले मैले भनेको भएँ, काङ्ग्रेसको मन्त्रीहरू हुनुहुन्थ्यो उहाँ। पहिलो चरण कालो पत्रे एक साइडमा फ्याँकेपछि अर्को साइडबाट हामीले फ्याँक्नुपर्ने हुन्छ र अब यो टिफरबाट ल्याएको कालो पत्रो यसमा लगाउने छ। त्यही भएर फेरि हामीले डबल ल्याएका छौँ। अहिले तपाईँले मन्त्रीज्यूसँग कुरा देखिहाल्नुभयो। मन्त्रीज्यूको पहलमा अथवा मन्त्रीज्यूले यता यहाँ गर्दै गर्दाखेरि उहाँ आएर उद्घाटन गर्नुभयो, त्यो एकदम राम्रोको विषय हो, हामीले सबैले मान्नुपर्ने हुन्छ। र धरान 15 र धरान 4को वडा अध्यक्ष आउनुभएको थियो र धरान 4 र 15लाई यो रोडमा बनेकोमा सबैलाई शुभकामना छ। अहिले यो कालो पत्रे लग्यो र यहाँ चाहिँ एउटा वर्कर भाइले जहाँ जहाँ चाहिँ अब त्यो कालो पत्रे नलागेको हुन्छ त्यसमा चाहिँ यसरी बाल्टीले लगाएर कालो पत्रे चाहिँ टाइट गर्नुपर्ने हुन्छ। अब यहाँबाट हाम्रो एकछिनमा यो टिफरले कालो पत्रे माथिबाट गिटी झार्ने हुन्छ। अब यो स्टार्ट भएको हो। यसमा धेरै दिन, धेरै दिन पछाडि चाहिँ यो वेटिङ थियो र निकै मान्छेले यता 4को वडाध्यक्षलाई के के भन्दै थिए र अब अहिले चाहिँ प्रायः जसो यो कालो पत्रे बन्ने स्टार्ट भएको छ। यसलाई अब सधैँको लागि यो हुनेछ। यो यो चाहिँ चक्का जहाँ जहाँ कुद्छ त्यहाँ यसरी वर्करले यो कालो गिटीहरू लगाउनु पर्ने रहेछ। र अब यो निकै माथिसम्म जान्छ होला, त्यसपछि अर्कोले माथिबाट लगाउने जस्तो छ। र अहिले यो हाम्रो तल अलरेडी झर्नु थालेको छ, अब चाहिँ माथिबाट यसलाई पेल्ने कार्यक्रम हुन्छ। जसरी तपाईँ त्यो देख्न सक्नुहुन्छ, तपाईँ देख्नु त्यो माथिको राखेको कालो पत्र चाहिँ भुइँमा झार्यो होइन। अब त्यसपछि चाहिँ पेल्ने सुरु हुन्छ यसमा। अब परबाट अरू लगाउँदै झार्दै ल्याउँछ र पेल्दै पनि ल्याउँछन्। धेरै टाइम पछाडि, लङ टाइम भए पनि अन्तिममा यो बाटो बनेरै छोड्यो। यसमा अहिले लगाएको कालो पत्रे म्याक्सिमम् 3 इन्चको छ, 4 इन्चको पनि हुनसक्छ। अब हेरौँ के हुन्छ, कति लगाउने हो भन्ने हो। तर यो बन्दै गरेको पुल धेरै समयसम्म चलोस्, किनकि यसमा ठुलो गाडीहरू कुद्ने हुन्छ, हेभी गाडीहरू कुद्ने हुन्छ। त्यसको लागि चाहिँ अलिक दह्रो कालो पत्रे लगाइएको छ। अब पछि के हुन्छ तपाईँहरू हेर्दै गर्नुहुन्छ। हाम्रो नेपालको अलकत्रा कतिको दह्रो छ भन्ने अलिक पछि देखिन्छ। अब यसमा हाम्रो रोलर मेसिन चढ्नेछ। अहिले यहाँ माथि वडाध्यक्ष र मन्त्रीज्यू पनि यसलाई निहालिराख्नु भएको छ, यहाँ कतिको के कसो बन्छ भनेर। निकै हाम्रो अहिले निकै बाक्लो यो बनिएको छ। त्यहाँ माथि अघि यो रोडको माथिपट्टि दुई तिनवटा केही राखिएको थियो, मतलब यो स्ल्याब, त्यसलाई स्ल्याबलाई छोप्ने गरी बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। लु अब मन्त्रीज्यू उहाँ लाग्नुभएको छ, अब उहाँ हिँड्नुहुन्छ होला यहाँबाट, उहाँले आफ्नो काम गरिसक्नुभयो।
अहोरात्र खट्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने जनताले के अरे प्रतिनिधित्व जनताको प्रतिनिधित्व गरेर आउनु भएको, उहाँ पदमा बस्न चेयरमा बस्न लागि आउनु भएन, काम गर्नको लागि आउनुभएको हुनाले उहाँले इक्जाम्पल दिनुभएको छ। यो उहाँको भूमिका हामी धरान 4 वासी, धरान 15 वासीले एकदमै स्वागत गर्छौँ, हामी स्वागत गर्छौँ। म धरान 4 वडा चाहिँ एकदमै प्रभावित भएको छु उहाँबाट।
अब यति मात्रै यो बाटो बन्दाखेरि पनि कति सहज भयो अध्यक्षज्यू?
धेरै सहज भयो। यो त साँच्चै भन्यो भने भानुचोक जस्तै हो, चौरास्ता बाटो छ। त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि यो जुन नाका खुल्यो, अब यो पश्चात माथि कन्टिन्यू जान्छ होइन। त्यसो हुँदाखेरि अब उताको काम सकेर यता आएको छ नि त, त्यो हिसाबले गर्दाखेरि ठिक छ। यो काम आज यो सुरु गराएर उहाँ जानुभयो, उहाँलाई धन्यवाद।
मन्त्रीज्यूले के भन्नुभयो तपाईँलाई?
मन्त्रीज्यूले अब तपाईँ नसुत्नु, यो सकिन्जेल बस्नु, सुतिहाल्नु होला सम्म भन्नुभएको छ। त्यति भन्नु भने ठुलो कुरा हो नि होइन।
है
नभएदेखि मन्त्रीलाई सुरु गरेँ म हिँडेँ भन्नुहुन्थ्यो होला उहाँले होइन, तर उहाँले त्यतिसम्म जिम्मेवारी लिएर जानु भएको छ। त्यसो हुनाले अब मलाई लाग्छ हामी यो सकिन्जेल 15को पर डाँडासम्म गइन्जेल त सुतिएन भने यो त आफ्नो घर अगाडि छ, झन् सुत्ने कुरै भएन।
है, हस्, धन्यवाद।
यसरी मन्त्रीज्यू अहिलेसम्म नबस्नु भएको भए यो बाटो बन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
बन्न चाहिँ बन्थ्यो होला, किनभने मेसिनहरू हिटिङ गरिरहेको अवस्था थियो, तर पनि अब यसरी ततालको साथ लाग्दैन थियो
आज काम सुरु हुन्थ्यो है।
लाग्छ मलाई। उहाँलाई धन्यवाद। ल हस्।
यो हाम्रो कालोपत्रे सुरु भयो। यो म्याक्सिमम 3 इन्च समथिङ छ होला। यस्तै भिडियोको लागि देख्नु लागि हेर्नु लागि मलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्दै आजको लागि यति नै। जय नेपाल।